मलाई यति थाहा छ कि तपाईँले माफी गरिदिनुहुन्छ होला भन्ने कुरा म गर्छु, आशा गर्छु। र दोबारा फेरि मेरो परिवारबाट हाम्रो दार्जिलिङवासी जति पनि दिदीबहिनीहरू हुनुहुन्छ कसैलाई पनि केही प्रब्लम हुनेवाला छैन। र लगायतै यदि मैले गर्दाखेरि आसामवासी कसैको पनि मन दुखेको छ भने उहाँहरूलाई पनि माफी माग्न चाहन्छु। र
तपाईँलाई यो कुरा चाहिँ तपाईँहरूलाई कसरी आइपर्न गयो? तपाईँहरूको कुनै तपाईँहरूको आफ्नो व्यक्तिगत प्राइभेट लेनदेनको कारणले गर्दा, हजुर, लेनदेनको कारणले गर्दा है, तपाईँहरूको लेनदेनहरूको सम्झौताहरू भइसकेको छ होइन, तपाईँहरूको कानुन बमोजिम पनि भइरहेछ है।
हजुर हजुर हजुर
त्यो कुरा कानुनलाई आफ्नो ठाउँमा राखौँ र हजुरलाई यो एउटा वादा गर्नुहोस् कि यो कुरामा तपाईँले सहमत जनाउनुहुन्छ, तपाईँकै भाइ हुनुहुन्छ उहाँ जुन चाहिँ शब्दहरू अपशब्द बोल्नु भएको हो र यो कुरा पनि हामीले जताउन चाहन्छौँ, बताउन पनि चाहन्छौँ र जनाउन पनि चाहन्छौँ।
हजुर
अब यो कुरामा बार बार सधैँभरि माफी र एक्सक्युजको कुराहरू आउँदैन। अबदेखि भयो भने यस्तो कुराहरू चाहिँ यसको जिम्मेवारी चाहिँ के तपाईँले गर्नुहुन्छ कि दिनु सक्नुहुन्छ कि यो कुरा अब रिपिट दोहोरिँदैन दार्जिलिङको चेलीबेटीमा भनेर के तपाईँ यसको ग्यारेन्टी दिनु सक्नुहुन्छ?
हजुर सक्छु।
सक्नुहुन्छ?
हजुर
र मेरो चाहिँ एउटै भनाइ छ, दार्जिलिङवासी होस् चाहे त आसामवासी होस्, कुनै पनि चेलीबेटीमा यस्तो खालको शब्दहरू शैलीहरू कुनै व्यक्तिले पनि निकाल्छ भने त्यो व्यक्तिको चाहिँ जिब्रो मात्रै नभएर जिब्रो जरैसँग निकाल्ने काम पनि हामी गर्नुपर्छ। तपाईँहरू के भन्नुहुन्छ यसमा?
सही हो।
जिब्रो मात्रै नभएर जिब्रोको जरै थुतिदिनुपर्छ यस्तो कुरामा। अबदेखि भयो भने जे भयो ठिक छ होइन, तर पनि अब नेक्स्ट टाइमदेखि हामीलाई पनि एउटा मानवता छ होइन, मानवताको नाताले गर्दा एउटा हामीले पनि एउटा कुराहरू हामीले बुझ्नुपर्छ, तर पनि कति कुराहरू बुझ्दै गर्दा दुःख पनि लाग्छ होइन। अनि त्यसै गर्दा तपाईँलाई एउटै म सवाल गर्न चाहन्छु, तपाईँको जुन चाहिँ आजभन्दा उपरान्त कुनै विषयवस्तुहरू खडा हुनेछ, कुनै पनि विषयवस्तुहरू आउनेछ, भोलिको दिनमा गएर आउनेछ, या त तपाईँले यो भिडियो मार्फतै होस्, कसैले कुनै कुराहरू उठाउँछ, अब्जेक्सन गर्छ भने त्यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ। आजको जुन चाहिँ भिडियो मार्फत हामीले गरेको छौँ त्यो तपाईँको स्वइच्छाले नै हो नि, स्वइच्छाले नै हो।
हजुर।
र ठिकै छ, हाम्रो अब दुई चार शब्द मन्तव्यको कुराहरू हाम्रो दीपक सर भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई राख्नलाई म दिन्छु।
हुन्छ, जय गोर्खा। फेरि पनि विशेष गरिकन त्यो अस्तिको मिडियामा अनि तपाईँले सोसियल मिडियाहरूमा अनि जति पनि न्युजमा तपाईँले यो जति पनि कुराहरू देखिराख्नु छ सामाजिक सञ्जालमा, जुन राजिव नेवारले हालेको जुन एउटा त्यो उहाँले भनेको एउटा शब्द जति पनि दार्जिलिङको चेलीबेटीहरू त्यहाँको दिदीबहिनीहरू चाहिँ त्यसलाई शब्द ननिकाल, म यतिमै स्टप गर्न चाहन्छु। यस्तो यस्तो थियो, यस्तो यस्तो हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो र उहाँ स्वयं राजिव नेवारज्यू चाहिँ यहाँ हुनुहुन्छ र उहाँले भनेको होइन भनिकन चाहिँ यहाँ स्पष्टीकरण गर्नुभयो। अनि उहाँले चाहिँ उहाँको भाइले भनेको भनिकन चाहिँ उहाँले अहिले यहाँनिर आएर मिडिया मार्फत उहाँले आफ्नो भाइको गल्तीलाई उहाँले स्वीकार गर्दै हुनुहुन्छ अनि उहाँले घरको परिवारको तर्फबाट उहाँले माफी माग्दै हुनुहुन्छ। र म सम्पूर्ण दार्जिलिङवासी अनि सम्पूर्ण हाम्रो गोर्खे चेलीबेटी दिदीबहिनी अनि आमाहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी उहाँलाई यहाँ ल्याइसकेका छौँ र उहाँले यसरी माफी माग्नु भएको छ। र आइन्दादेखि कुनै पनि कसैले पनि यसरी हाम्रो चेली बेटीमाथि, दिदीबहिनीमाथि, आमाहरूमाथि यस्तो प्रकारको अभद्र शब्द गर्छ भने हामी गोर्खा जनमुक्ति मोर्चा कहिले पनि सहन गर्ने छैनौँ। र आज तुरन्तै हामीले उहाँलाई यहाँनिर मिडियाको अगाडि ल्याएका छौँ र उहाँले अहिले स्वीकार गर्नुभएको छ कि आइन्दादेखि यस्तो हुँदैन र मेरो घरको तर्फबाट, म परिवारको तर्फबाट हाम्रो सम्पूर्ण चेली दिदीबहिनी आमाहरूलाई माफी माग्न चाहन्छु भनेर उहाँले भनिसक्नु भएको छ। र अरू बाँकी उपरान्त आउनेवाला दिनमा पनि हामी यस्तो खालके कतिजना दिदीबहिनीमाथि यसरी यस्तो खालके शब्द निकालिएको कसै यहाँनिर बेङ्गलोर कर्नाटकाबाट हामी र कुनै पनि ठाउँबाट छ भने चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चाले हामी तुरन्तै हामी यस्तो एक्सनमा हामी आइहाल्नेछौँ। र म यति भन्दै हाम्रो अध्यक्षज्यूलाई पनि म दुई शब्द राखिदिने अनुरोध गर्न चाहन्छु।
जय गोर्खा। मेरो परिचय दिइरहनु त पर्दैन है। र आदरणीय हाम्रो सरज्यूको नेतृत्वमा आज बेङ्गलोर कर्नाटकामा हाम्रो जो आजभन्दा 3 महिनादेखि अगाडिदेखि नै हाम्रो यो केस चलिरहेको छ र हामीलाई चाहिँ आजभन्दा एक हप्ता अगाडि नै यो इन्फर्म भएको कारणले गर्दा चाहिँ उहाँको जो आसामबाट जो हाम्रो राजिव नेवारज्यूको भाइले चाहिँ हाम्रो दार्जिलिङको चेलीबेटीमाथि नराम्रो शब्दहरू गरेको हुनाले गर्दा दार्जिलिङमा धेरै भाइरल भइरहेको थियो र त्यो केस चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाले लिएको थियो र हामी दुई पक्ष भाइहरूलाई होइन बोलाएर आज आदरणीय दाजुले, आदरणीय पौडेल सर दाजुले उहाँहरूलाई राखेर उहाँहरूको दुई पक्षको कुरा बुझ्दाखेरि चाहिँ दुई पक्षको नै अलिअलि गल्ती हामीले भेट्यौँ र दुई पक्षले नै आज यहाँ मिडियाको अगाडि आएर आफ्नो गल्ती स्वीकार हुँदैछ। र हाम्रो जति पनि दार्जिलिङमा जति पनि हाम्रो मिडियाहरू दाजुभाइहरू छ र तपाईँहरूले जो त्यो दार्जिलिङ राजिव नेवारको भाइले जो शब्द बोलेको थियो त्यो भिडियोहरू चाहिँ कृपया गरेर यहाँ मिलजुल भयो तपाईँहरूले डिलिट गर्ने कोसिस गरिदिनुहोस्। र आउँदो दिनमा हामी आसाम अनि दार्जिलिङ हामी एउटा गोर्खा दाजुभाइ हो, नङ्ग्रा मासु जस्तो भएर हामी बसेको छौँ पहिलेदेखि नै र बस्नेछौँ भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
विशेष गरेर त यसमा अलिकति तपाईँहरूलाई कन्फ्युजन गर्नु हुँदैन, किनभने कन्फ्युजन यो कारण गर्नु हुँदैन, कुनै पनि कुराको स्पष्टीकरण हुनुपर्छ। स्पष्टीकरण हुँदै गर्दाखेरि पूर्णवाचक क्वेसन मार्कहरूलाई हामीले तपाईँहरूको अगाडि जताउनु पनि पर्छ, बताउनु पनि पर्छ। र विशेष गरेर चाहिँ यो कारण हो कि अब कुन कुरामा चाहिँ दार्जिलिङको दाजुभाइ दिदीबहिनीको पनि गल्ती भएको छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई स्पष्टीकरण गर्न चाहन्छु र तपाईँहरूलाई भन्न पनि चाहन्छु। उहाँ दार्जिलिङको भाइले जुन चाहिँ भाइ हुनुहुन्छ कुन्दन राईज्यू, उहाँले चाहिँ जुन चाहिँ उहाँहरूको भिडियो जुन चाहिँ उहाँको फोटो हाल्नुहुँदा चाहिँ जुडुवा भाइ होइन, जुडुवा भाइ भन्नुभयो होइन, जुडुवा भाइ सेम सेमै भएर तर भाइले चाहिँ भाइ नै गरेको, जुडुवा भाइ हुँदा बाई मिस्टेकली त्यो कुराहरू हुन गएको छ। त्यो कुराहरू हुन जाँदाखेरि जसरी हाम्रो आमामाथि, हाम्रो चेलीबेटीमाथि परेको अभद्र व्यवहार शब्दहरूलाई हामीले जसरी अब क्षमा दिनु नदिनु भनेको त चेलीबेटीको त्यो आँसुले दिने कुरो हो, आँसु बगेका आँसुको खोलाहरूले दिने हो। तर पनि एउटा कुरो चाहिँ छ, त्यो कुरामा चाहिँ अब भाइले पनि अर्को भिडियो मार्फत चाहिँ कुन्दन राईज्यूले पनि त्यो कुराहरूलाई स्पष्टीकरण हजुरहरूमा दिनुहुनेछ र उहाँले पनि कति कुराहरू क्षमा माग्नेछ, किनभने क्षमा लिनु र दिनु चाहिँ सबैभन्दा ठुलो मानव जाति भइसकेपछि मानव जातिको एउटा कर्तव्य पनि हो। अनि यो कुरामा चाहिँ फेरि हामीले सम्पूर्ण यहाँ अब हामी मात्रै होइन, प्रेस मिटमा चाहिँ अरू पनि हुनुहुन्छ, मिडिया साथीहरू हुनुहुन्छ र यहाँ भएका जति पनि लोकल साथीहरू हुनुहुन्छ र यहाँ भएका जति पनि पार्टीको जानेमाने गणहरूको पनि अथोरिटी छ र सबै कुरालाई र मध्यनजर राख्दै हामीले कतिवटा कानुनको कुराहरूलाई पनि समेट्दै हामीले यसरी गरेका छौँ। र भोलिको दिनमा यस्तो कुराहरू आइपर्दाखेरि, यस्तो कुराहरू आए बापत चाहिँ हामीले समस्याको समाधान गर्नलाई चाहिँ अरूलाई दोस्याएर होइन, साथ दिएर गर्नुहोस्, सबैले मिलेर गर्नुहोस्। दोष हुन्छ कुनै कुरा कामहरू गर्दै जाँदाखेरि भोलि गएर के गर्ने, यस्तो कामहरू हुँदै गर्दा, यस्तो घटनाहरू घट्दै गर्दा कसैको घरमा बाजा त बजाएर आउँदैन अवश्य पनि, तर तपाईँहरूले पनि परेको व्यक्तिहरूलाई सही सही ढङ्गले र सही तरिकाले हजुरहरूले गर्नुभएको छ र गरिदिनुहुन्छ भने मलाई सबै टिमलाई म उयो गर्न चाहन्छु। र विशेष गरेर हाम्रो गोर्खा जनमुक्ति मोर्चाका पार्टीका हाम्रो अजय भाइ प्रेसिडेन्टलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो Deepak sir president, vice president sir हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँ आज उपस्थिति हुनु सक्नु भएन उहाँहरू हुनुहुन्छ, तर पनि उपस्थिति हुनु नसके पनि अफिसियली रूपमा उहाँहरूले साथ दिनुभएको छ, सबै टिमलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो विशेष गरेर युवा मोर्चाका प्रेसिडेन्ट हाम्रो उदास सर हुनुहुन्छ, उदास सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले जति पनि हार्डवर्किङदेखि लिएर हरेक यो कुराको लागि चाहिँ उहाँलाई सहायता, सपोर्ट र माया प्रेम दिनुभएको छ, यसलाई पनि धन्यवाद दिनै पर्छ, किनभने धन्यवादको हाम्रो आदान प्रदानले चाहिँ ठुलो माया र प्रेम हुने गर्छ। र विशेष गरेर चाहिँ म भन्न चाहन्छु आसाम निवासी, आसामवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ फेरि पनि म नम्र निवेदनमा यही भन्न चाहन्छु, तपाईँहरूमा जस्तो हामीमा पहिला प्रेम छ त्यही प्रेम छ, त्यही प्रेम झल्किरहनेछ र त्यही अटुट रहनेछ। हामी तपाईँ हामी भनेको चाहिँ एउटा नङ र मासु हो। तपाईँहरूसँग सहायता सपोर्ट भोलिको दिनमा हरेक चिजमा है, कानुन बमोजिम होस्, अफिसियली रूपमा होस्, नन अफिसियली रूपमा होस्, गर्नुपर्ने सहायता सपोर्ट हाम्रो अवश्य नै निरन्तर रहिरहने छ। र यो कुनै पनि यो विषयवस्तुले चाहिँ भोलिको दिनमा गएर चाहिँ कुनै पनि भिडियो क्लिप या कुनै पनि छ भिडियो क्लिपहरू या त कुनै पनि अब्जेक्सनको कुराहरू छ, यो कुराहरूलाई चाहिँ म पनि एउटा रिक्वेस्ट गर्छु। कुनै कुराहरू दुई पक्षकै छ भने, एक पक्षको होइन दुई पक्षकै कुराहरू छ भने त्यो डिलिटहरू तपाईँहरूले कृपया गरेर डिलिटहरू गरिदिनुहोस्। किनभने उहाँ रोमन होइन, रोमन नेवारज्यू उहाँ आर्मीमा कार्यरत हुनुहुँदो रहेछ, उहाँहरूसँग पनि कुरा गरियो र उहाँको पनि कति कुराहरू चाहिँ ड्युटीमा पनि इफेक्टहरू आइराखेको कुराहरू आयो। त्यो ड्युटीमा इफेक्ट आयो भनेर शुभचिन्तक हुनु चाहिँ खोजेको होइन, तर पनि उहाँको चाहिँ सत्य तथ्य के चाहिँ हो भन्दा सत्य तथ्य बुझ्दै जाँदा चाहिँ उहाँले चाहिँ बोल्नुभएको होइन रहेछ। जुडुवा भाइ सेम देखिँदा चाहिँ त्यो कुराहरू हुन जाँदा चाहिँ हामीले पोइन्ट गरेको मात्रै हो। यसरी तपाईँहरूले बुझिदिनुहोस् हजुर। अनि अर्को कुरा चाहिँ यस्तै छ, अब यसरी हामी लागि पर्नु पर्छ भन्दै आज जति पनि हाम्रो प्रेस मिटको जति पनि हाम्रो बैठक छ, बैठकलाई चाहिँ हाम्रो बैठकबाट चाहिँ तपाईँहरूको माया प्रेम र सपोर्टको कारणले हुन गइरहेको छ भन्न चाहन्छु। सबैलाई जय गोर्खा।
जय गोर्खा।